पोखरामा। खुट्टा हेर्नु न, मैले गीत गाएको होइन, परेड खेल्न गएको। खुट्टा। यो दिदी छ, शिव परियार दाजु हुनुहुन्छ, उहाँ पनि अत्यन्तै राम्रो गाउनुहुन्छ। उहाँको फेरि अर्को स्टाइल छ, यो औँला यस्तो होइन, बेहोसी पछि के गरेको हेर्नुहोस् है। हामीसँगै हुनुहुन्छ अहिले भर्खर, अब आउनुहुन्छ प्रकाश कटुवाल, हाम्रो लोकगायक। उहाँको फेरि स्वर अर्कै स्टाइलको छ, गाउने स्टाइल पनि अर्कै छ, भाइब्रेसन मोडमा गाउनुहुन्छ। यो चाहिँ गाउनु चाहिँ तपाईँ अहिले एकछिनपछि हेर्नुहोस्, उहाँले गाउँदाखेरि के हुन्छ थाहा छ? म हेर्नुहोस् है। यो गर्ने बिरालो, त्यो गर्ने बिरालो,
विचार गर्नुहोस्, मैले भनेको मिलेन भने आएर बल्छी खोयो भनेर बङ्गाल झार्नुहोस्। यो चाहिँ पुरै भाइब्रेसन मोडमा हल्लेको हल्ले यस्तो भएको भयो हेर्नुहोस्। त्योभन्दा अर्को हाम्रो एकदमै लोकप्रिय, एकदमै आदरणीय दिदी मुना दिदीले गाएर गइसक्नुभयो। उहाँ अत्यन्तै साइलेन्ट मोडमा गाउनुहुन्छ। सिरे सिरे चल्नुहुन्न धेरै उहाँ, सानो सानो। उहाँले फेरि गाउँदाखेरिको मुख यहाँभन्दा धेरै ठुलो भयो भने मलाई रोक्नुहोस्, यति हो। मुखै तितो बनायो, तितो यहाँ त ठुलो हुँदैन, यस्तो हुँदैन, गाएको गयो। अनि दिदीको शब्द हेर्नुहोस् है त, मुखै तितो बनायो तिते करेली। दिदी तिते करेली नभए के हुन्छ, म दिदी यार। शब्द अलिकति विचार गर्नुहोस्। हाम्रो हेमन्त दाई पनि आउनु भएको छ, उहाँको स्टाइल अर्कै छ। गाउँदाखेरि मुख कहिले पनि च्याप्प हुँदैन, गाएको गयो। थाप न थाप हातैमा मायाको चियो उस्तै अहिले यो पनि मिलेन भने मलाई आएर फेरि बङ्गाल झार्नुहोस्। तपाईँहरूलाई थाहा छैन होला बल्छीले किन बङ्गाल झार बङ्गाल झार भनेको थाहा छ? पहिले मेरो बाउले झारिसकेको छैन, समस्या यस्तो छ। अब त्योभन्दा अब हाम्रो चाहिँ अरू अरू गायिकाहरू पनि छन् नि,